विगतका वर्षहरूमा मंसिरतिर नै हिमपात हुने भए पनि यो वर्ष भने माघ महिनाबाट हिमपात भएको छ। हिमपात नहुँदा मुगुमा खडेरी र भोकमरी पर्ने चिन्ता थियो। हिमपातका कारण जनजीवन भने प्रभावित भएको छ। बालबालिका तथा वृद्धवृद्धा बढी प्रभावित भएका छन्। यसै कारण जिल्लाका सबै विद्यालय बन्द भएका छन्। हिमपातले पशु चौपायालाई समेत असर पार्दा यातायातका साधन चलेका छैनन् भने विमानस्थल पनि बन्द भएको छ। कर्णाली राजमार्ग अन्तर्गत नागमा गमगढी सडक खण्ड सेताम्य भएको छ। घुच्चे लेकमा 4 फिट बढी हिउँ परेकाले मुगु भित्रिने 2 दर्जन मालवाहक गाडीहरू जुम्लाको गोठी जिउला, भुलभुले, कालीकोटको नागमा लगायतका ठाउँमा रोकिएका छन्। सुक्खा मौसमका कारण जिल्लामा फैलिएको मौसमी रुगाखोकी पनि कम हुने अनुमान गरिएको छ। ढिलो हिमपात हुँदा कृषकहरूले हिउँदे बाली राम्रोसँग लगाउन पाएनन्, तर फागुन महिनामा पाखा गरा जोत्न सजिलो हुने किसानको भनाइ छ। खडेरीले सुकेका हिउँदे बाली जौ, गहुँ, उवा सप्रिने र फलफुल उत्पादनमा वृद्धि हुने मुगाली किसानको विश्वास रहेको छ।
धेरै जसो त अझ हिउँ परेन, अहिले कुमै पऱ्यो अहिलेको साल, नत्र हाम्रो 1 2 3 फिटमा सुमो हुन्थ्यो। अब अहिले ठिक छ, अहिले जौ गहुँ उवा पनि फल्ने भयो, अनि स्याउ पनि हुने भयो, तरकारी, अनि हाम्रो आउँदो बर्खे बाली पनि चिनु काउनु कोदो पनि फल्ने भयो। त्यति हामी आशा छौँ। न त पहिला बुवा बाजे भन्दै थियो, अब पुसो हिउँ सिला माघो हिउँ पिला भन्दै थिए। पुसो आयो भने झनै झनै अझै राम्रो हुन्थ्यो हाम्रो।
हिमपातले हिउँदे खेती र ओखर, आरु, स्याउ, नासपाती जस्ता फलफुलमा आवश्यकता अनुसारको तापक्रम चाहिने भएकाले हिमपात फाइदाजनक भएको जिल्ला कृषि विकास कार्यालय मुगुका प्राविधिक धर्मबहादुर शाहीको भनाइ छ।
अरूभन्दा योचोटि हिउँ ढिलो आएको छ। हिउँ पर्दाखेरि हामीहरू खुसी भएका छौँ। अब खेतीपाती गर्न सजिलो हुनेछ, हिउँदे बालीहरू हुन्छ।
मुगुमा मात्र नभई हुम्ला, जुम्ला, डोल्पा, कालीकोट लगायतका कर्णालीका विभिन्न जिल्लामा हिमपात भएपछि सबैतिरका किसानहरूले राहत महसुस गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।